By Muktinath herbal, phone 4269267। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म सबिना कोइराला। कार्यक्रम हेल्थ अपडेट स्वास्थ्य क्षेत्रका विविध गतिविधि लगायत स्वास्थ्यसँग सम्बन्धित धेरै जानकारीको संघालो हो। कार्यक्रममा हामी हाम्रो स्वास्थ्यको बारेमा सचेत रहँदै तपाईलाई सचेत रहन आग्रह गर्छौं। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार बिहान 9:30 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौं। सुरुमा राख्छौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको यो वीकली हेल्थ अपडेट।
स्वास्थ्यमा उल्लेखनीय सुधार ल्याई जीवनको गुणस्तरीयतालाई सुदृढीकरण गर्नको लागि नेपाल सरकारबाट राष्ट्रिय परिवार नियोजन दिवस यो वर्ष पनि व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार भन्ने मूल नाराका साथमा शुक्रबार अर्थात् सेप्टेम्बर 18 तारिकका दिन सरकारी स्तर, विभिन्न दात्री निकायहरू तथा अन्य संघ संस्थाहरू मिलेर विविध कार्यक्रमहरू गरी देशव्यापी रूपमा मनाइयो। गुणस्तरीय परिवार नियोजनको सेवालाई प्रभावकारी बनाई सेवाको पहुँच र उपभोगलाई बढाउनको लागि प्रेरित गर्नका लागि यस दिवसले महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रजनन उमेर समूहका महिला, पुरुष तथा दम्पतिहरूले आफ्नो प्रजनन आवश्यकताहरूलाई उपयुक्त परिवार नियोजनको साधनको प्रयोग गरी पूरा गरून् भन्ने ध्यानको साथमा सुरु गरिएको राष्ट्रिय परिवार नियोजन कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकतामा पर्ने कार्यक्रम हो। नेपाल डेमोग्राफिक हेल्थ सर्वे 2011 का अनुसार अझै पनि प्रजनन उमेर समूहमा परिवार नियोजन सेवा पूरा नभएको आवश्यकता 27% देखिएको छ। यसलाई लक्षित गर्दै परिवार नियोजनको सेवाको पहुँच तथा उपलब्धिलाई बढाउनु पर्ने देखिन्छ। नवलपरासीमा मौसम परिवर्तन हुने समयमा अत्याधिक बढ्दो गर्मीका कारण भाइरल ज्वरोको प्रकोप उच्च देखिएको छ। पृथ्वी चन्द्र अस्पतालका अनुसार उपचारका लागि आउने बिरामी मध्ये 70% भाइरल ज्वरोका छन्। जिल्ला अस्पतालमा दैनिक 69 देखि 70 जना बिरामी आउँछन्। तीमध्ये 90 जना जति ज्वरोका कारण आउने गरेको बताइन्छ। मौसम परिवर्तन छिनछिनमै भइरहेको मौसम बदली अत्याधिक गर्मीका कारण बिरामी बढेको अस्पतालले जनाएको छ। नवलपरासीमा अहिले कडा ज्वरोसँगै रुगाखोकी, पिसाबमा खराबी, जिउ दुख्ने, घाँटी समाउने, स्वर परिवर्तन हुने, उल्टी हुने, पखाला लाग्ने लगायतका समस्या एकैसाथ देखिएको छ। कोरियन प्रविधिबाट शरीरको अनावश्यक बोसो घटाउने र मोटोपनाबाट मुक्ति दिलाउने हेल्दी होमले आफ्नो शाखा विस्तार गर्ने क्रमलाई तीव्र बनाएको छ। गत शनिबार अभिनेत्री करिश्मा मानन्दरबाट हेल्दी होमले आफ्नो सातौं शाखाको विस्तार जमल स्थित विश्वज्योति मलमा गरेको हो। मानिसमा हुने अत्याधिक बोसोलाई अल्ट्रासोनिक मेसिनबाट बिना साइड इफेक्ट स्लिम हुने सरल तरिका मात्र हेल्दी होमबाट पाउने कुरा अभिनेत्री करिश्मा मानन्दरले उक्त कार्यक्रममा बताइन्।
हेल्दी होमले फिटनेस गराउँछ, राम्रो देखाउँछ, फिल गुड, लुक गुड। तिज आइरहेछ, राम्रो लुगा लाउनु मन लाग्छ, कम्मर सानो बनाउनु पर्छ, नत्र लुगा सुहाउँदैन। अनि के गर्ने भन्दा healthy home is the best way.
Healthy home दिन प्रतिदिन सफल हुँदै गएको र मोटोपना घटाउनमा यसले धेरैलाई सहयोग गरेको कुरा हेल्दी होमका अध्यक्ष कृष्ण भण्डारीले जानकारी गराए। उक्त कार्यक्रममा डाक्टर समीर शर्मा, नारी मासिकका सम्पादक सुभाष ढकाल लगायतको उपस्थिति रहेको थियो। संसारमा मलेरियाबाट मृत्यु हुनेको संख्या सन् 2000बाट अहिलेसम्ममा 60% कम भएको WHO ले जनाएको छ। विश्वमा मलेरियाबाट मृत्यु हुनेको संख्यामा 60% कमी हुनु भनेको 62,000 मानिसको ज्यान बच्नु हो। मलेरियाबाट मृत्यु हुनेमा संसारमा सबैभन्दा बढी बालबालिका परेको WHO को तथ्याङ्कले देखाएको छ। विश्वमा मलेरिया उन्मूलनको कार्यक्रम अत्याधिक सफल कार्यक्रमहरूमध्ये भएको WHO की अध्यक्ष डाक्टर मार्गरेट चानले बताएकी छन्। WHO को तथ्याङ्क अनुसार सन् 2015 मा मात्रै विश्वमा 2 करोड 14 लाख मानिसलाई मलेरिया संक्रमण भएको र त्यसमध्ये 4,38,000 को मृत्यु भएको थियो। मलेरिया निवारणको कार्यक्रम केही हदसम्म सफल भए पनि विश्वमा अझै पनि 40% मानिसमा मलेरियाको जोखिम रहेको छ।
गर्भवती महिलाले खाएको खानाको असर शिशुमा कसरी पर्छ भन्ने सचेतनाका लागि ब्राजिलमा हालै देखाइएको एउटा विज्ञापन अभियान विश्व चर्चित भइरहेको छ। आमाले खाएको खानाले पेटभित्र रहेको शिशुलाई कसरी असर गर्छ भन्ने कुरा विज्ञापनको तस्बिरमा देखाइएको छ। विज्ञापनको चित्रमा विभिन्न प्रकारको अस्वास्थ्य खानेकुराको चित्र आमाको स्तनमा कोरिएको र बच्चाले सोही खानेकुरा खाइरहेको देखाइएको छ।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 426 92 67।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँलाई अवगतै छ, कार्यक्रममा हामी प्रत्येक हप्ता कुनै एक रोगसँग केन्द्रित रहेर एकजना विशेषज्ञसँग रोगका बारेमा विस्तृत कुराकानी गर्दै आइरहेका छौं, ताकि यो कुराकानीबाट रोग र रोगको पहिचान गर्ने क्षमता आम जनतामा बढ्न सकोस् र सचेतना फैलियोस्। अब राख्छौं सहकर्मी योगेश खपाङ्गेले विशेषज्ञसँग गर्नुभएको यो कुराकानी।
नमस्कार डाक्टर सूर्यबहादुर कार्कीज्यू, कार्यक्रम हेल्थ अपडेटमा स्वागत गर्दछु।
नमस्कार। हवस्, नमस्कार, धन्यवाद यहाँलाई।
हजुर प्राकृतिक चिकित्साको डाक्टर हुनुहुन्छ। प्राकृतिक चिकित्सा कस्तो किसिमको चिकित्सा पद्धति हो एकचोटि बताइदिनुहोस् त।
प्राकृतिक चिकित्सा भनेको सामान्यतया मानव जातिको शरीर पञ्चमहाभूत तत्त्वबाट बनेको हुन्छ र त्यो पञ्चमहाभूत तत्त्वबाट बनेका शरीरले सम्पूर्ण शरीरका अङ्गहरूले सन्तुलित रूपमा काम गरेको अवस्थामा स्वस्थ रहन्छ र तिनै अङ्गमध्ये कुनै अङ्गले सन्तुलित रूपमा काम गर्न सकेन भने असन्तुलित हुन्छ र त्यो असन्तुलित भएको अवस्थालाई अथवा अङ्गलाई पुनः सन्तुलित अवस्थामा ल्याउने जुन प्रयास प्रक्रिया गरिन्छ या उपचार पनि त्यसलाई भनिन्छ, यसैलाई प्राकृतिक चिकित्सा भनिन्छ र यसमा प्राकृतिक साधन र स्रोतको माध्यमद्वारा उपचार गरिन्छ। यसमा अपरेसन गरिँदैन, औषधिहरूको प्रयोग गरिँदैन। यसैलाई हामी प्राकृतिक चिकित्सा भन्दछौँ।
कुनै पनि किसिमको औषधि दिइँदैन यसमा?
औषधि सामान्यतया अहिले हामीले औषधि भन्नाले एलोपेथिक, आयुर्वेदिक, युनानी, होमियोपेथिक, युनानी जुन चिजलाई हामी औषधिको रूपमा हामीले बुझेका छौँ, जानेका छौँ, यस किसिमको हामीहरू यो पद्धतिमा हामी दिँदैनौँ।
के चाहिँ गर्छौँ त त्यसो भने यसमा उपचार पद्धति गर्दा?
हामीले सामान्यतया प्राकृतिक चिकित्साको सिद्धान्तमा के भन्छौँ भने शरीरमा रोग लाग्नको मुख्य कारण शरीरमा अनावश्यक तत्त्वहरू जम्मा हुनु हो अथवा विजातीय तत्त्वहरू जम्मा भएर हुनु हो र त्यो तत्त्वहरूलाई प्रकृतिले बाहिर फाल्न खोज्दाखेरि जुन एक बीचको सङ्घर्ष हुन्छ अथवा त्यसको द्वन्द्व हुन्छ, त्यही अवस्थामा चाहिँ रोग भएको हुन्छ र त्यसैले त्यो रोग लाग्नै नदिनको लागि हामी शरीर शोधन गर्ने प्रक्रियाहरू अपनाउँछौँ र त्यो शरीर शोधन गर्ने प्रक्रियालाई प्राकृतिक चिकित्सा भनिन्छ।
के भनेपछि हाम्रो यो जुन खानपान गर्छौँ यही खानपानबाटै उपचार हुन्छ त?
हो, यसमा धेरै छ, खानपानबाट मात्रै पनि होइन, खानपानबाट नि एउटा कम्पोनेन्ट हो।
हुन्छ।
जसो हामीले योग गराउँछौँ, जल चिकित्सा गराउँछौँ, मट्टी चिकित्सा गराउँछौँ, हावाबाट गराउँछौँ, आकाशबाट, यो पाँचवटा पञ्चमको तत्त्वको माध्यमद्वारा हामी शरीर शोधन गर्ने प्रक्रिया गर्छौँ र त्यो शरीर शोधन भइसकेपछि केही रोगहरू आफै जान्छन्।
यो नेपालमा यसको कहिलेदेखि सुरुवात भएको हो?
नेपालमा भएको सुरुवात त अब प्राकृतिक चिकित्सा सुरुवात त मानव जातिको सृष्टिदेखि नै प्राकृतिक चिकित्सा जानी नजानी हुँदै आएको छ र त्यसैले एउटा संस्थागत रूपमा भन्ने हो भने 2024 सालदेखि संस्थागत रूपमा यसको सुरुवात भएको छ र यसको सुरुवात पनि तत्कालीन तुलसीमेहर श्रेष्ठ र भारतीय राजदूत श्रीमन नारायण हुनुहुन्थ्यो र उहाँ र खडमान सिंहको यो तीनजनाको संयुक्त प्रयासबाट चाहिँ नेपालमा प्राकृतिक चिकित्सा गौशालामा 2024 सालदेखि सुरुवात गरेको हामी पाउँछौँ।
2024 सालदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दा प्राकृतिक चिकित्सामा के के सुधारहरू भए, के के कामहरू भए, त्यस पछाडि सरकारले यस क्षेत्रलाई कसरी माथि ल्याइरहेछ, अर्थात् अहिले तत्काल के भइरहेको छ, अलिकति सर्टकटमा अलिकति जानकारी गरिदिनुहोस्।
24 सालदेखि 2 वर्षसम्म भारतीय डाक्टरले नै चलाउनु भयो, पशुपति गौशालामा चलाउनु भयो। त्यहाँ चलाइसकेपछि एक वर्ष पछाडि फेरि तुलसीमेहर गुठी ललितपुरमा लग्यो, त्यहाँ चल्यो। त्यसपछि फेरि उहाँहरू फर्केर जानु, त्यो बिचमा अलिकति ग्याप भयो। अनि 2031 सालदेखि डाक्टर काशीराज गौतमले पहिलो एउटा चाहिँ आरोग्य आश्रम भनेर दर्ता गराएर निजी क्षेत्रबाट सञ्चालन गर्नुभएको छ र त्यस पछाडि यसले निरन्तर काम गर्दै गर्दै आयो। 2031 सालमा सामाजिक संस्थाको रूपमा शान्तिदेवी प्राकृतिक सेवा सदन झापामा सञ्चालन भयो 64 सालदेखि।
त्यसपछि 2040 सालमा नेपाल योग तथा प्राकृतिक चिकित्सा सङ्घ विराटनगरमा दर्ता भयो, जुन संस्थाले अहिले यो प्राकृतिक चिकित्सालाई मान्यता दिलाउने र जति पनि काम गराएको छ यसै मार्फत गराएको छ, राष्ट्रिय अन्तर्क्षेत्रमा यहीबाट गरिराखेको छ र अहिलेसम्म धेरै कामहरू भएको छ, मान्यता पनि यसमा प्राप्त भइसकेको छ। धेरै अहिले त प्राकृतिक शिक्षाका लगभग 100-150 वटा चाहिँ सेन्टरहरू पनि खोलेका छन् देशभरि भन्ने हो भने।
त्यतिखेरको चिकित्सा पद्धति, प्राकृतिक चिकित्साको जुन पद्धति थियो र अहिलेको पद्धति छ, केही परिवर्तनहरू भयो कि भएन त?
हो, केही परिवर्तन भएको छ। यसमा किन आएको छ भने अब एउटा सानो म उदाहरणको लागि, अब हामीले पहिला पहिला लोकगीत भनेर चाहिँ लोकगीतहरू गाउँथ्यौँ, त्यस्तै अब अहिले पप गीत के के यस्तै आएको छ। यस्तै नेचुरोपेथी पहिला हावा पानी माटो प्रकाश भएर प्रयोग हुन्थ्यो भने अब अहिले फिजियो जोड्ने अरू विभिन्न किसिमका जोडेर त्यसमा चाहिँ परिवर्तन पनि आएको छ, परिवर्तन ल्याउन खोजिएको छ।
भनेको छ।
र वास्तवमा सक्कली योगको चाहिँ प्राकृतिक चिकित्साको सिद्धान्त अनुसार अहिले लगभग यहाँ सञ्चालन भएको हामी कमी मात्रै पाउँछौँ।
जसले पनि प्राकृतिक चिकित्साको डाक्टर भन्छ अनि कुनै खोजबिन अनुसन्धान केही छैन, त्यस पछाडि के गर्दा केसम्म पनि पाइयो भने प्राकृतिक चिकित्साको नाममा एलोपेथिक औषधिलाई चाहिँ नि ढुटो पारेर चाहिँ नि अनेक थरी खानेकुरामा राखेर चाहिँ खुवाउने पनि देखियो। तपाईँहरूको संस्था या तपाईँहरूको अर्थात् सरकारकै तर्फबाट यस विषयमा चाहिँ के भइरहेको छ अहिले जानकारी गराइदिनुहोस् त।
अब जसलाई अलिकति नलेज अथवा ज्ञान कम हुन्छ र उहाँहरूलाई पैसै मात्रै चाहिएको छ, त्यस्तो अवस्थामा प्राकृतिक चिकित्साको त अब पहिला युनिभर्सिटीहरू थिएनन्, कलेजहरू पनि थिएन, सामान्य सङ्घ संस्थाबाट चाहिँ इन्डियाबाट नै तालिम लिएर आउनु पर्थ्यो। पहिलो के थियो भने 20 वर्षभन्दा बेसी उमेरको के अरे राम्रो स्वास्थ्य भएको व्यक्तिहरूले गएर चाहिँ एक वर्षको अध्ययन गर्ने, 2 महिना प्र्याक्टिकलमा गएपछि गोरखपुरबाट, विशेष गरी नेपालमा गोरखपुरबाट प्रभावित छौँ, गोरखपुर आरोग्य आश्रमबाट। मैले सुरुदेखि नै 2052 सालमा नै प्राकृतिक चिकित्साको नीति नियम बनाउनु पर्छ भनेर चाहिँ एउटा कार्यालय गठन पनि भयो, त्यो कार्यालय प्रतिवेदन दियो र प्रयास पनि हुँदैछ, गभर्मेन्टले पनि गर्दैछ। अब त्यो चाहिँ के छ भने एउटा आधिकारिक व्यक्तिले, अब त्यो जानकारी भएको व्यक्तिले गर्नुपर्छ र एउटा प्राकृतिक चिकित्साको नाम लिएर चाहिँ होमियोपेथी पनि चलाउने, युनानी चलाउने, यता फिजियो सबै चलाउने यो चिज होइन र यो गलत चिजबाट यो चाहिँ परम्परालाई नभनौँ, यो ट्रेन्ड गलत चिजमा परिणत भएको छ, यो रोकिनुपर्छ। प्राकृतिक चिकित्साको प्राकृतिक चिकित्साहरूबाट जानुपर्छ, योगको योगबाटै जानुपर्छ, जडी भन्ने पक्षमा हामीहरू यस पक्षमा छौँ।
यसले त बदनाम गराउने भयो नि त तपाईँहरूलाई त।
र यसले बदनाम मात्रै होइन, अरूको ज्यान लिने भयो, सिस्टमको त बदनाम हुने भयो।
लिने भयो। अनि सरकारले के हेरेर बसिरहेछ त अहिले त्यसो भए?
अब सरकारले त के हेरेको छ, हामीले धेरैपल्ट यसको कन्ट्रोल गर्नुपर्छ भनेर हामीले के भन्यौँ भने प्राकृतिक चिकित्साको काउन्सिल पनि बन्नुपर्छ, यसका चाहिँ नियमन गर्ने इकाइहरू हुनुपर्छ भनेर बारम्बार स्वास्थ्य मन्त्रालयमा यो प्रयास गरेका छौँ, निवेदन दिएका छौँ।
अस्ति मुद्दा पनि हाल्नुभयो क्यार एउटामा होइन? तपाईँले के विषयमा हाल्नु भएको?
यो मुद्दा परेको त यस्तो थियो, त्यो के थियो भने प्राकृतिक चिकित्साको चाहिँ पहिलो के भन्यो भने प्राकृतिक चिकित्साको काउन्सिल बनाउने भनेर चाहिँ स्वास्थ्य मन्त्रालय एउटा कमिटी गठन गर्यो, त्यो मध्ये म पनि छु र त्यसको नै प्रतिवेदन बनाएर हामीहरूले मन्त्रालयमा हामीले पेश गऱ्यौँ। वैकल्पिक चिकित्सा परिषद भनेर प्राकृतिक चिकित्साको मात्रै एक्लै बन्दैन, प्राकृतिक चिकित्सा, आयुर्वेद, के होमियोपेथिक, युनानी, आम्थी र नेचुरोपेथी गरेर पाँचवटाको एउटा बनाउने भनेर वैकल्पिक चिकित्सा परिषद भनेर एउटा कमिटी गठन भयो। त्यसमा म पनि छु, अरू पनि छन्, त्यो पनि बनाएर दियौँ, त्यो पनि हुन सकेन। अनि यो नभएपछि अब प्राकृतिक चिकित्साहरू कहाँबाट जाने त? उनीहरूको त काउन्सिलै छैन, एलोपेथीको काउन्सिल छ, उसले नियमन गर्ने भयो, उसले हेर्ने भयो, आयुर्वेदिकको छ।
छैन।
अब अहिले पिचमा ल्याएर एउटा चाहिँ बाँसबाडीमा के अरे स्वास्थ्य व्यावसायिक परिषद भनेर पहिले 47 साल चाहिँ जन्मेको हो र त्यहाँ ल्याएर त्यो सामान्य कसलाई थियो भने उता मेडिकल काउन्सिल भएपछि एसएलसी पास गरेर 15 महिना 2 वर्ष 3 वर्ष पढ्ने एसिस्टेन्टहरूको लागि बनाएको थियो त्यो, र त्यो बनाएर त्यहाँ पनि हामीलाई बोलाएको थियो। मैले त्यही भनेको थिएँ, यसलाई लाँदाखेरि त्यो तलको भयो, हामीलाई एउटा चाहिँ प्राकृतिक चिकित्सा काउन्सिलै चाहिन्छ भन्ने त्यो प्रयास पनि भइरहेको थियो। त्यता लगेर केहीलाई त अहिले लगेर गरिराखेका छन्। अब त्यहाँ लानको लागि पनि धेरै अब करिबन 300-400 सेन्टरले देशभरि यस्ता काम गरिरहेको छ। प्राकृतिक चिकित्सक भन्नेले प्राकृतिक चिकित्सा सम्बन्धी मात्रै काम गर्नुपर्छ, यो सरकारले कानुन बनाउनुपर्छ। होमियोपेथिक गर्नेले होमियोपेथिक मात्रै गर्नुपर्छ, युनानीले युनानी मात्रै गर्नुपर्छ, आयुर्वेदले आयुर्वेद मात्रै, एलोपेथी यो सिस्टममा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र योग भनेर योग चिकित्सा भनेर एउटा बेना टाँस्छ त्यो पनि हुँदैन, योग गर्ने योग मात्रै गराउनु पर्यो। र यहाँ चाहिँ एउटाको लिएर सबैतिरबाट चाहिँ जोडजाड पारेर चाहिँ योग चाहिँ के भन्छौँ हामी, यो चाहिँ खिचडी हुन्छ नि, यस्तो सिस्टमलाई बनाएर अब यो लुट्ने र जनताको जीवनमा उपचार होइन, झन् यसलाई चाहिँ रोग फैलाउने काम त भइरहेको छ, यसमा दुईमा छैन।
अर्थात् यो सप्लिमेन्टलाई पनि त प्राकृतिक चिकित्सा मान्न सकिएला, यसलाई चाहिँ समेट्ने कुरा ल्याउनु भएन।
होइन, हामीले प्राकृतिक सप्लिमेन्टलाई प्राकृतिक चिकित्सा भनेका छैनौँ, हाम्रो उसमा उल्लेख छैन।
खानेकुरै हो नि त, त्यो पनि खानेकुरैबाट हुन्छ त।
होइन, खानेकुरामा हामी के भन्छौँ भने सप्लिमेन्टले भन्नाले हाम्रो के छ भने जुन हाम्रो शरीरमा भएका तत्त्वहरू कमी छ, त्यो तत्त्व कमी भएको खण्डमा जुन जुन तत्त्वहरू कमी छ त्यो तत्त्व कमी भएको अवस्थामा चाहिँ शरीरका त्यो सम्बन्धित अङ्गहरूले काम गर्न शिथिल हुन्छ, काम गर्न सक्दैन र त्यो काम गर्नको लागि पुनः सन्तुलन राख्न लागि त्यस्तो तत्त्वहरू चाहिन्छ जुन तत्त्व यो फुड सप्लिमेन्ट पनि पाइयो भने त्यसलाई दिएर पनि हामीले चाहिँ त्यो इनर्जी पुरा गर्न सक्छौँ। तर त्यसमा पनि केमिकल र भस्म मिसाएर तयारी गरेको छ या शुद्ध प्राकृतिक तौरबाट गरेको छ, हामीले त्यसलाई हेर्न आवश्यकता पर्छ। हामीले प्राकृतिक तौरबाट गरेकालाई हामी प्रयोग गर्न सक्छौँ, हामी प्राकृतिकै के चिकित्साको रूपमा अथवा त्यहाँ पनि हामी प्रयोग गर्न सक्छौँ। तर केमिकल र भस्मबाट ल्याएको चिजहरूलाई हामी प्राकृतिक चिकित्साको सिद्धान्त अनुसार हामी प्रयोग गर्दैनौँ।
विकृतिलाई कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो कुरो हामीले नियन्त्रण गर्ने, त्यो कुरो सरकारले गर्ने, सरकारले काम होइन, हामीले दिएका सरकारले गरेको छैन।
सरकारले प्रेसर दिनु पर्यो नि त।
अहिलेसम्म 2052 सालमा प्राकृतिक चिकित्साको नीति नियम तर्जुमा गर्ने भनेर कार्यदल गठन गर्यो। त्यस बेलाको चाहिँ स्वास्थ्य मन्त्री पद्मरत्न तुलाधरजी हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ, एउटा कानुन थिएन त्योभन्दा अगाडि। र त्यही बेला चाहिँ सांसद गुरुप्रसाद बराल त्यसको संयोजक हुनुहुन्थ्यो। अनि एकजना सदस्य आयुर्वेदबाट राखेको थियो डाक्टर देवबहादुर रोक्का, अर्को विष्णुजी हुनुहुन्थ्यो स्वास्थ्य विभागबाट। त्यसपछि प्राकृतिक चिकित्सकतर्फ डाक्टर काशीराज उपाध्याय हुनुहुन्छ जो अहिले हुनुहुन्न। त्यसपछि सदस्य चाहिँ म आफै थिएँ। त्यो बनाएर करिबन 9 महिना बनाएर 6 महिना दिएपछि म्याद थपेर नै हामीले बनाएर दियौँ। अब दिइसकेपछि त्यो पनि कार्यान्वयन हुन सकेन। अनि त्यस पछाडि फेरि एउटा प्राकृतिक चिकित्सा त्यसलाई कार्यान्वयन गर्ने भनेर एउटा समिति गठन भयो। त्यस बेला चाहिँ राधाकृष्ण मैनालीजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो गठन गर्नुभयो। उहाँ पनि यो विधालाई अगाडि बढाउनलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ पनि यसमा हामीले यो विधालाई उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। तर पनि त्यस पछाडिका आएका दिनहरूमा र नेचुरोपेथीको उत्थान होइन, अब यसलाई रोक्ने काम धेरै भएको छ। अब अहिले लगेर हामीले भन्यौँ प्राकृतिक चिकित्साको विकासको लागि छुट्टै एउटा इकाइसमा बनाइदिनुहोस्, त्यो पनि भन्यौँ। दुईपल्ट क्याबिनेट गयो, क्याबिनेटमा गएपछि खोइ के पर्छ, क्याबिनेटमा के जान्छ, त्यहाँबाट फर्केर आयो, यत्तिकै अहिले रहेको छ। आयुर्वेद विभागको चाहिँ डाइरेक्टर देवकला भण्डारीजी हुनुहुन्छ। अब उहाँ भन्छ यो पनि आयुर्वेद हो, प्राकृतिक आयुर्वेद हो, सबै आयुर्वेद भन्नुहुन्छ। त उहाँले त्यही कुरो बुझ्नु, त्यही कुरो जान्नुभयो, त्यही बुझ्नु, त्यही भन्नु होइन, टोटल सबै फरक छ।
के कारण फरक त होला नि त आयुर्वेद र नेचुरोपेथीमा?
आयुर्वेदमा कपात पित्तलाई दुई दुईवटा चिज रोगको कारण मानेर उसले उपचार गर्छ। उसले टोटल उसले चाहिँ के गर्छ भने औषधि प्रयोग गर्छ, के अरे भस्म केमिकल मिसाएको औषधि प्रयोग गरेर उसले लान्छ। नेचुरोपेथीमा यो उसले के भन्छ भने पञ्चमहाभूत तत्त्वको माध्यमबाट शरीरमा चाहिँ विजातीय द्रव्यहरूको चाहिँ जम्मा भयो भने रोग लाग्छ, त्यसलाई शोधन गर्नुपर्छ भन्ने सिद्धान्तै बेग्लै कुरो छ। अब के एलोपेथीले कीटाणुहरूबाट भन्छ, उनीहरूले सेप्टिक सोरिक साइटिक उसले भन्छ, त आफ्नो सिद्धान्त छ नि।
एलोपेथीले कीटाणुबाट भन्छ।
अब त्यहाँ गएर हामीले एलोपेथी यो व्यक्ति भन्न भएर, हामीले युनानीमा गएर यो भन्न भएर भएन नि। यसको उचित व्यवस्थाको लागि गभर्मेन्टले प्राकृतिक चिकित्साका विज्ञहरू समय ठाउँमा एउटा बेग्लै युनिट बनाउनुपर्छ, उसलाई स्वतन्त्र काम गर्न दिनुपर्छ। स्वतन्त्रको मतलब के भने गभर्मेन्टले कानुन विपरीत गरेकोलाई रोक्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। त्यो दिने नेपाल सरकारले अवस्था दिएको छैन, बनाएको छैन।
प्राकृतिक चिकित्सामा के के काम गरिन्छ? जस्तो मसाज पनि प्राकृतिक चिकित्सामै पर्ला होइन, अन्य अब खानपानबाट गर्ने, माटो लगाइदिने के अनेक होला, यसको केही बताइदिनुहोस् त, अलिकति मजाले बताइदिनुहोस् त के के हो भनेर।
अब पहिलो कुरो त हामी चिकित्सा पद्धतिमा एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक, युनानी र कुमथेन पनि हाम्रो पर्छ। जुन चाहिँ हामी औषधिकै माध्यमद्वारा नै हामीले चाहिँ त्यो असन्तुलित भएका अङ्गहरूलाई सन्तुलित ल्याउने काम हामी गर्छौँ। अब औषधिविहीन चिकित्सा पद्धतिमा धेरै छन्, धेरै पद्धतिहरू छन् जुन ठाउँमा हामी औषधि प्रयोग गर्दैनौँ, तर सामान्य खानपान, योग गराएर, मसाज गराएर, अकुप्रेसर गराएर, अब अकुपङ्क्चर पनि लगभग औषधि नै हो, अनि हर्बलको प्रयोग गरेर यस्ता धेरै छन्, जस्तो जल चिकित्सा, मट्टी चिकित्सा, वायु चिकित्सा, थुप्रै चिकित्सा पद्धति छन्, त्यसको माध्यमद्वारा गर्छौँ।
रङ्ग चिकित्सा।
कलर चिकित्सा पनि हामी गर्छौँ, होइन, यस्ता धेरै छन्। आहार चिकित्साहरू भए, अब उपवास चिकित्सा पनि भन्छौँ। अब यसको माध्यमबाट हामी प्राकृतिक चिकित्सा यसलाई प्रयोग गर्छौँ र बेग्लै छुट्टै होइन। यसमा
उपवास बस्नलाई स्वास्थ्यको लागि ठिक छ? हाम्रो त अन्न पानीको शरीर हो नि, यसलाई त अन्न पानी दिनुपर्छ नि, उपवास बसेर जाति हुन्छ त?
शरीरभित्र भएका खराब तत्त्व, जमेका धेरै जम्मा भएका तत्त्वलाई फाल्नको लागि पनि विश्राम पनि गर्नु पर्यो अब उपवासमा। अनि त्यस पछाडि हामीले चाहिँ अब त्यो उपवास गर्दाखेरि कुन कुन तत्त्व खाँदा हुन्छ, अब जल चिकित्सामा चाहिँ हामी के गर्छौँ भने मोठा कल्प हुन्छ, दुध कल्प हुन्छ, यस्ता धेरै कल्प छन्, चाहिँ रसारो पनि हुन्छ। त्यो रूपमा हामीले रोगलाई हेरेर रोगको आधारमा, व्यक्तिको आधारमा हामीले त्यो गरेर लान्छौँ, यसले फाइदै गर्छ।
यो कसरी उपवास बस्नुपर्छ त, सही तरिका के हो भनिदिनुहोस् त।
हो, उपवासमा त हामीले सर्ट टर्म लङ टर्म हामी चिकित्साको आधारमा, रोगीको आधारमा हामीले गराउँछौँ। पहिलो उपवास गर्नुभन्दा पहिला हामीले चाहिँ के भन्छौँ भने खाली पेट राख्नु, अरू हल्का खाना खुवाउँछौँ। त्यसपछि हामीले थोरै खाना खाँदै रसार, अनि त्यसपछि फल, पहिला अन्न खान्थ्यौँ भने त्यसपछि फल खान्छौँ। एक दिन कुन कुन किसिमको उपवास राख्ने, कति लामो राख्ने हो र त्यो पेसेन्टले कति किसिमको पर्छ। फल खायो अनि फल खाएर अलिकति शरीर हल्का पार्यो, त्यसपछि रस खायो अनि रसाएर हामी उपवास गर्छौँ। र अब फेरि कति दिनको भने 5 दिन, 7 दिन, 8 दिन, 10 दिन, 90 दिन कतिको जान्छौँ त्यसमा होइन। अब त्यो आधारमा फेरि त्यसलाई तोड्दाखेरि रसार अनि फलाहार अनि त्यसपछि आहारमा हामी आएर यसरी गर्छौँ।
आहार विहारको अलिकति कुरा गरौँ है। आहार विहारमा विरुद्ध आहार विहार हुन्छ नि, कतिपय खानेकुराहरू खाएपछि लगत्तै अर्को खाना खान नहुने, यसको विषयमा जानकारी गराइदिनुहोस् न।
एउटा खानेपछि अर्को खाने भन्दा पनि हामी त खाना नेसोमा के भन्छौँ भने एकपल्टको ठोस खाना खाइसकेपछि 3-4 घन्टाभन्दा अगाडि अरू खाना खानु हुँदैन। लिक्विड खायो भने 1-1.5 घन्टाभन्दा पछाडि खाने हामी यसरी भन्छौँ। एलोपेथीमा चाहिँ अब यहाँ हाम्रो चलन के छ भने एउटाको घरमा यसो खायो फेरि अर्कोको त्यहाँ पनि खाने। अनि अब हाम्रो संस्कारै भनौँ न, अब अर्काले दियो भने चाहिँ त्यसै पाइयो भने विष पनि के अरे बाँकी नराख्ने, किनेर खानु भने अरू नखाने, हाम्रो त संस्कार छँदैछ धेरैमा होइन।
त्यसमा अलिकति प्र्याक्टिकल्ली भनिदिनुहोस् न। जस्तो मानिलिउँ कटर खाएपछि चुना खानु हुँदैन भन्छ नि, त्यस्तै अरू अरू केही जानकारी गराइदिनुहोस् न।
हो, यस्ता छन्। जस्तो कटो खाए चुना खाए के हुन्छ भन्दाखेरि त्यसले भित्र गएर त्यो दुइटाको चाहिँ केमिकल त्यो मिसिएर अर्कै किसिमको पोइजन बनिन्छ, त्यसले गर्दा पेट ढाड्ने, पेट फुल्ने, ग्यास बन्ने हुन्छ, त्यो असजिलो हुन्छ, त्यो जान्छ भन्छन्। जस्तो अब तपाईँले दुधमा र नुन लाग्नु भयो भने दुध फटाइन्छ, दुधमा चाहिँ अमिलो लाग्यो भने अमिलो फटाइन्छ। अब मासुको र दुधको मेलन हुँदैन। अब यस्ता बेमिलहरू खाना धेरै छन्। अब गाउँमा बस्ने महिलाहरूकैबाट सानो विषयमा कसैलाई चाहिँ अब बच्चाहरू जन्माइसकेपछि एउटा थुनेलो भन्छौँ हामीले, र बच्चाले एकपल्ट दुध खान्छ एकपल्ट दुध खाँदैन, नखाइसकेपछि त्यो दुधमा के हुन्छ कडा कडा गाँठा बनिन्छ। अनि त्यसरी गएपछि त्यो के हुन्छ भने आखिर पाक्छ। त्यो पाकेपछि के हुन्छ डक्टरमा जानु पर्यो, त्यो चिर्नु पर्यो, चिरेर चाहिँ त्यो के अरे घिरौलाको जालो त हेर्नुभएको छ नि, हो त्यस्तै भित्र बन्छ। अनि त्यसरी चाहिँ फेरि चिरेर चाहिँ त्यो धागो राख्ने, कपडा राख्ने, औषधि धेरै किसिमको समस्या हुन्छ। अब त्यसलाई यति सानो छ अरू केही पर्दैन। यदि त्यस्तो भइदियो भने एउटा भाँडोमा चाहिँ बटुकामा चिसो पानी राख्नुहोस्, एउटामा तातो राख्नुहोस् र त्यो तातो चिसो चाहिँ 3 पल्ट तातो सुरु गर्नुहोस्, 1 मिनट चिसो, 3 मिनट तातो, 1 मिनट चिसो गरेर 3 पल्ट गर्नुहोस्, 4 पल्ट चाहिँ 3-3 मिनट गरेर सक्नुहोस्। यस्तो तपाईँले 3 दिनसम्म गर्नुहोस् त आफै ठिक भएर आफै भएर जान्छ।
डाक्टर, यो अहिले गर्मी महिनाको अन्त्य अन्त्य आइसकेको छ। यो महिना भनेको जन्डिस, खास गरी जन्डिस हुन्छ। जन्डिसका अलावा अन्य रोगहरू पनि छन्, जस्तो डायबिटिजहरू भयो। यी सबैलाई काम लाग्ने केही टिप्सहरू हुन्छ नि, त्यो अलिकति दिनुहोस् न।
होइन, अब यो जुन जन्डिस र जुन यो के अरे डायबिटिस भन्नुभयो, यी ठिक एक अर्काका विपरीत हुन्। उपचार गर्दा नै हामीले जन्डिसलाई चाहिँ हामीले के गर्छौँ भने गुलियो पदार्थ गुलियो चिजहरू दिएर जन्डिस हटाउने काम गर्छौँ भने अब डायबिटिसमा चाहिँ तितो दिएर हामी गर्छौँ, दुईटाको विपरीत हुन्। अब यिनीहरूको चाहिँ के छ भने यो यति सजिलो यति नभएर यसलाई चाहिँ मलाई के लाग्छ भने अब यो चिजलाई हामीले यहाँले एउटा जन्डिसको मात्रै एउटा राखिदिनुहोस्, त्यसपछि डायबिटिसको राख्नुहोस्, अनि यसको सुरुवात, यसको कारण, यसको चाहिँ लक्षणहरू र यसका उपचार एलोपेथीले यो दिन्छ, आयुर्वेदले यो दिन्छ, नेचुरोपेथीले यो गर्छ भनेर हामीले बुझाउन गर्न सजिलो होला जस्तो लाग्छ। धेरै कुरो चाहिँ के छ भने अब हाम्रो चाहिँ यी विपरीत यी दुईटा हुन्। अब जन्डिस हुने कारण पनि विभिन्न कारणहरू छन्। अब यसमा बेसी हामी गुलियोहरू दिने प्रयोग गर्छौँ र हुन त अब लिभरको खराबी नै हो, त्यसमा लिभर काम गर्न नसक्नु, पित्त बेसी हुनु, ब्लडमा मिसेर चाहिँ सबै कुरो चाहिँ हाम्रो आरबिसीहरूलाई चाहिँ डेथ गराउनु हो, जन्डिसको कारण त यिनी हुन्छन् र यसलाई हामीले गुलियो खुवाएर त्यसलाई मार्ने काम गर्छौँ।
यो गुलियो भयो, विपरीतमा फेरि अर्को डायबिटिज आउँछ नि त फेरि।
विपरीत हुन्छ। अब डायबिटिज हो। अब डायबिटिजमा चाहिँ अब चाहिँ इन्सुलिन भन्ने चाहिँ प्याङ्क्रिजले तयारी गर्छ। अब त्यो प्याङ्क्रिजले पनि के अरे मुखबाट इन्जाइम गर्छ, पुच्छरबाट चाहिँ उसले इन्सुलिन निकाल्छ। अब त्यो निकालेपछि त्यसको चाहिँ कमी भएर ड्राई भइसकेपछि गुलियो खाएको कुरोलाई चाहिँ पचाउन सक्दैन, पचाउन नसकेपछि अनि त्यसपछि अब त्यसको बेसी शर्करा अब गुलियो चिज चाहिँ रगतमा मिसेर रगतमा सबै कुरो भएर यसले खराब भएर चाहिँ डायबिटिसको उत्पन्न हुन्छ। र यसले चाहिँ अब आधुनिक चिकित्सा विज्ञानमा जिन्दगीभरि ट्याब्लेट खाइरहनुपर्छ। अब केही समयमै उमेर हुँदै पायो भने यसो र उसले भने अब उसले सबै नभए उसलाई त्यस किसिमको आँखा बन्द हुन, किडनी ड्यामेज हुन, ब्रेन ह्यामरेज हुनबाट उसले रोक्न सक्ने उसले काम गर्छ। यो सजिलै छ, खानपान के गर्नुपर्छ, यसका चाहिँ आसनहरू के गर्नुपर्छ।
अझै धेरै कुराकानी गर्न बाँकी नै थियो, हाम्रो निर्धारित समय सिद्धिएको छ। आइदिनु भयो, जानकारीहरू दिनुभयो, धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई झन् धेरै धन्यवाद। यो विधालाई अगाडि बढाउन चाहिँ अब यहाँहरूको हातमा छ, अगाडि लानुहोस्, बढाउनुहोस्। हामी त जनतालाई यसलाई सूचित गर्न हामी चाहन्छौँ। धन्यवाद यहाँलाई।
यो कुराकानीसँगै आजलाई कार्यक्रम हेल्थ अपडेटबाट बिदा हुन्छौं। कुनै सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com पठाउन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।